देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 को निर्वाचनको दिन आउन अब केवल 6 दिन बाँकी छ र 6 दिनपछि आम मतदाताले मतदान गर्दैछन् र कसका लागि मतदान गर्दैछन्, राष्ट्र बनाउनेहरूका लागि अथवा राष्ट्र डुबाउनेहरूका लागि? यतिखेर सामाजिक सञ्जालको हल्लाहरू सुन्दै गर्दा हेर्ने हो भने त्यहाँ आम मतदाताले होइन कि सामाजिक सञ्जालको एल्गोरिदमले मतदान गर्दैछ भन्ने खालको विश्लेषण हुने गरेको छ। उता जेनजी आन्दोलनको पृष्ठभूमिमा 84 को निर्वाचन 82मा गर्दै गर्दा के यो आन्दोलनले यो निर्वाचनले त्यो आन्दोलनको मर्म र भावनालाई सम्बोधन हुने गरी देशलाई एउटा नयाँ गन्तव्यको प्रस्थान बिन्दु बन्ने गरी फागुन 21 को निर्वाचन हुँदैछ कि नयाँ खालको द्वन्द्वको श्रृङ्खलाको एउटा गन्तव्य बन्दैछ त यो निर्वाचन? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल न्यौपाने र अभियन्ता वरिष्ठ साहित्यकार अधिवक्ता रामेश्वर राउत मातृदास। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
हार्दिक नमस्कार।
ल, अबको 6 दिनपछि मतदाताले कसलाई मत हाल्ने?
हार्दिक।
मानिसहरू विभिन्न भ्रममा छन्। हिजोका पुराना राजनीतिक दललाई हालौँ किन हाल्ने, नयाँलाई हालौँ के गर्लान् त यिनीहरूले भन्ने यो खालको आशंका, यो खालको एउटा हुन्छ नि निर्णय गर्न नसकेको अवस्थामा कतिपय मतदाताहरू हुनुहुन्छ होला। तपाईँहरू सार्वजनिक बौद्धिकहरूलाई भनिदिनु पऱ्यो नि त, राष्ट्र निर्माण गर्ने हो भने यस्तो भावना, यस्तो एजेन्डा, यस्तो घोषणापत्र बोकेको यस्तो व्यक्तित्व अनुहार हेरेर गर्ने कि बाचापत्र हेरेर गर्ने कि विगत हेरेर गर्ने कि इतिहास हेरेर गर्ने कि वर्तमान हेरेर गर्ने कि भविष्य हेरेर मतदान गर्ने कि के गर्ने हो? डाक्टर साहबलाई भनिदिनुहोस् त।
यो निर्वाचन चाहिँ खास गरिकन नीति हेरेर गर्नु हुनुपर्ने हो, होइन? तर हामी कहाँ नीति त हेर्ने चलन नै छैन नि।
कुन चाहिँ नीति हेर्ने, कुटिल नीति हेर्ने कि राजनीति हेर्ने कि लाभको नीति हेर्ने कि नाफा घाटा मात्रै हेर्नेको हेर्ने कि फेरि कुन नीति?
हो, नीति चाहिँ कुटिल रहेछ कि भनेर हेर्ने, फटाको नीति रहेछ कि भनेर हेर्ने, नीतिको विश्लेषण गर्ने अनि उपयुक्त नीति छान्नुपर्ने निर्वाचनको मुख्य उद्देश्य त्यही हो।
कोही नीति चाहिँदैन सिद्धान्तभन्दा हामी माथि भनिरहेछन्,
होइन, त्यो त राजनीति नबुझेको मान्छेले गर्ने हो, किनकि देश त राजनीतिले चल्ने हो नि त।
बुझेकाले के गरे हिजो भन्छन् फेरि
होइन, बुझेकाले हिजो गरेनन्, यसको मतलब आज नबुझेकाले गर्छन् भन्ने होइन।
त्यही भनिरहेका छन् त। राजनीति बुझेका, राजनीतिक दर्शन भएकाले के गरे, अब हामी राजनीति नबुझ्नेले गर्दैन यो देश परिवर्तन भन्छन्।
होइन, दर्शन बिना त राजनीति देश, एउटा प्रिन्सिपल बिना त देश चल्दै चल्दैन। प्रिन्सिपल त चाहिन्छ हामीलाई, होइन? हिजो गलत प्रिन्सिपल थियो, त्यसैले देश अगाडि बढेन।
राजनीति बुझ्दिनँ भन्ने पनि फेरि एउटा प्रिन्सिपल होला होइन, सिद्धान्त छैन भन्ने एउटा प्रिन्सिपल होला, फेरि सिद्धान्तै होला।
सिद्धान्तहीन प्रिन्सिपल, सिद्धान्तविहीन तरिकाले हिँड्नु चाहिँ अराजनीतिक हो, त्यो त भिड हो। भिडले चाहिँ परिवर्तन ल्याउँदैन, भिड चाहिँ हिँड्न सक्छ, होइन? सिद्धान्तविहीनताबाट पनि कहिले कहिले चेन्जहरू आउँछन्, तर त्यस्तो चेन्ज स्थायी पनि हुँदैन, त्यो चेन्जले डिजायर रिजल्ट पनि ल्याउँदैन। त्यसैले हुनुपर्ने चाहिँ के हो भन्दाखेरि तपाईँले भने जस्तै नीतिमा छलफल हुनुपर्छ। तपाईँलाई अनुहार हेरेर, गीत गाएर, होइन, भात खाएर, पैसा लिएर, नाचेर, यो रोमान्टिसिजम होइन, पोलिटिकल रोमान्टिसिजम जो हामी अहिले गरिरहेका छौँ निर्वाचन मार्फत, यो चाहिँ एउटा ड्रामा हो।
नाचेर
ड्रामा त रियल हुँदैन नि त, होइन? ड्रामा त ड्रामा नै हो नि। त्यसैले राजनीतिलाई ड्रामा हुनबाट जोगाउनको लागि हामीले इस्यु बेस्ड पोलिटिक्स गर्नु पर्थ्यो, त्यो भएन।
त्यो भएन भनेको अहिले नाटक भइरहेछ निर्वाचन।
एकदमै निर्वाचन एउटा नाटक हो, अहिलेको नाटक।
अहिले 21 गते यो प्रदर्शनमा रहन्छ।
एक्ज्याक्टली। यसले तपाईँले जेनजीका स्पिरिटलाई पनि एड्रेस गर्दैन। अर्थात् नेपालीहरूले लङ स्ट्यान्डिङ जुन प्रब्लम थियो, हामी कहाँ बेरोजगारीको प्रब्लम छ, पोभर्टीको गरिबीको समस्या छ, होइन, इन्कमका स्रोतहरू ह्यान्डफुल मान्छेले रिसोर्सलाई क्याप्चर गरिदिएको छ, टोटल रिसोर्सलाई, त्यो रिडिस्ट्रिब्युट हुने स्थिति भएन, त्यसको समस्या छ, होइन, यी इन्फ्लेसनको समस्या छ, आम्दानी छैन।
भनेको घोषणापत्र लिएर गएका छन्, घोषणापत्र पढौँ, जसलाई मनपर्छ त्यसलाई मतदान गरौँ, त्यही हो।
घोषणापत्र तपाईँको कस्तो छ भने घोषणापत्रै फेक छ के नेपालमा त, त्यही फेक छ।
एक त त्यही आफै आधारहीन छ, अर्को त्यो कार्यान्वयन गर्दैनन्।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यसो भए मतदान चाहिँ कसलाई गर्ने हो, के गर्ने त भन्नुहोस् त? अब 6 दिनपछि मत त काहीँ न काहीँ त लाउनु पऱ्यो चिन्ह त होइन। अब हिजोकोलाई लाउने हो भने के लगाउने, त्यो बुढा पुराना नेताहरू अथवा दलले के गरेनन् भन्ने भाष्य स्थापित छ समाजमा।
म भनौँ सुशीलजी? हजुर,
नयाँलाई हेऱ्यो भने उहाँले भने त नाटक गरिरहेछन्, नौटङ्की चटक देखाउँछन्, कोही के भन्छन् कोही के भन्छन् होइन। मतदान चाहिँ कसलाई गर्ने ल भनिदिनुहोस् त।
प्रष्ट रूपमा भन्दा सुशीलजी, अहिले सम्पूर्ण नेपालीहरू आँधीका चरा जस्ता भएका छन्, बनाइएको छ हामीलाई। म राजनीति शास्त्रको विद्यार्थी भएको नाताले यहाँ मात्र होइन, संसारमा राजनीति पाँचवटा कुरामा आधारित हुन्छ। त्यो के? भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। यो पाँच तत्त्वलाई सुदृढ बनाउनको निमित्त राजनीति गरिन्छ। अब अहिले तपाईँले हाम्रो राजनीतिको फ्रेमवर्कमा हेर्नुहोस्, यो पाँचवटै तत्त्वलाई कुनै पनि राजनीतिक दलले त्यसलाई प्रवेशमै गरेका छैनन्। र अहिले जति पनि 123 23-24 राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरू आवरणमा मात्रै राजनीति छन्, तर यिनीहरूको सैद्धान्तिक दृष्टिकोण कसैको पनि छैन। राजनीति भनेको तपाईँको यो दल
घोषणापत्र पढ्नु भ्याउनु भएको छैन क्या?
भनेको सुन्नु न,
घोषणापत्रमा राम्रो कुरो निबन्ध लेखेर ल्याउनु भएको छ त उहाँहरूले।
होइन निबन्ध होइन, यो निबन्ध भन्नुहोस्, नाटक भन्नुहोस्, गीत भन्नुहोस्, तपाईँले दर्शन भन्नुहोस्, जे भने पनि तथ्य जहिले पनि तथ्य हुन्छ। अब अहिले राजनीतिक दलका नेताहरूले नै राजनीतिक पार्टीलाई समाप्त पारेका छन्। राजनीतिक दल भनेको कुनै नाम मात्रै होइन, त्यो सिद्धान्त हो।
त्यसमा कसलाई हाल्ने त मत, कसलाई दिने भोट?
अब अहिले यो बाघले खाए पनि किलो रित्तै, भिरबाट लडे पनि किलो रित्तै को अवस्थामा अब वास्तविक राजनीति त्यहाँ छ।
जनताको हातमा केही न केही
बाघले खाए पनि किलो रित्तै, भिरबाट लडे पनि किलो रित्तै।
भनेपछि कसलाई पनि मतदान नगर्ने
अब अहिलेको स्थिति र अवस्थाको वास्तविक चित्रण यति हो।
हो
अब हामीले यति धेरै समयदेखि मतदान गर्दै आयौँ, विभिन्न चरणमा विभिन्न किसिमका आन्दोलन र क्रान्तिहरू भए। ती आन्दोलन र क्रान्तिहरूमा असङ्ख्य मान्छेहरू शहीद भए, धेरै मान्छेहरू योद्धा भए, तर हात लागि चाहिँ शून्य भयो नि।
भयो। त्यसो भए अहिले अब पनि अब मतदान नगर्ने, निष्क्रिय बसिदिने, त्यो भने चाहिँ राम्रो हुन्छ।
आज हेर्नुहोस्, अब युवाहरू निष्क्रिय होइन, मैले निष्क्रिय बस्नुपर्छ भनेको होइन।
के गर्ने त? कसै न कसैलाई त मतदान गर्ने होला, नो भोटको प्रावधान छैन त नि।
अब हामीले जिब्रो चपाएर सत्य लुकाएर अब नेपाली समाज बस्न हुँदैन, बस्न सक्दैन। नेपालको हित रक्षा गर्ने र नेपालीहरूको समृद्धि लाने भनेको हामी नेपालीहरूले हो, वनका चराहरूले होइन, समुद्रका माछाहरूले होइन।
त्यो त सबैले दाबी गरेको छ नि, प्रत्येक राजनीतिक दलले त्यही भनिरहेछ।
नेपालमा हुने राजनीति र नेपालमा हुने निर्वाचन भनेको अन्य देशहरूको लागि होइन, अन्य समाजको लागि होइन, त्यो नेपालको लागि हो र नेपालीहरूको लागि हो। त्यो नेपाल र नेपालीको हित केन्द्रभन्दा बाहिरको लागि हुन्छ भने, गरिन्छ त्यस्तो गतिविधि भने त्यो हाम्रो लागि मान्य र स्वीकार्य हुन सक्दैन, हुनु हुँदैन। प्रष्ट। अब नेपालीले हेर्नुहोस्, यो
तपाईँले प्रश्न त भन्नु, मत चाहिँ कसलाई हाल्ने भने त्यो चाहिँ अस्पष्ट भयो।
होइन मत त अब तपाईँले मात्रै हालेर हुँदैन, मैले मात्रै हालेर हुँदैन। अब 3 करोड नेपालीहरू छन्, उहाँहरूको आत्मनिर्णय कसलाई दिने, कहाँ दिने भन्ने कुरा उहाँहरूले निर्णय गरिसक्नु भएको होला। यद्यपि कसलाई मत दिने, सम्पूर्ण राजनीतिक दलहरूले अहिले तपाईँले घोषणापत्रको कुरा गर्नुभयो, घोषणापत्र भनेको हावादारी कथाको थुङ्री होइन। तपाईँलाई कुरा गरौँ, बेलायतले हामी न्याय किन्दैनौँ, हामी न्याय बेच्दैनौँ, त्यति सिद्धान्तले संसार सञ्चालित गरेको छ। अमेरिकाले हेर्नुहोस्, to the people, for the people, by the people, उसको कन्स्ट्यान्ट नीति छ। राष्ट्र व्यक्तिले होइन, विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय, यो तीन कुरामा केन्द्रित हुनै पर्दछ।
त्यो चाहिँ कसले बनाउँछ? त्यो त सबै दलले दाबी गरिरहेका छन् नि।
अहिले
अनि त्यो सबै राजनीतिक दलले दाबी गरिरहेका छन्, हामी यो गर्छौँ भनिरहेका छन्।
विधिलाई पनि
यस्तो बेलामा जनताले चाहिँ कसलाई मतदान गर्न उचित हुन्छ, कस्तो प्रवृत्ति बोकेको होला है भनेको।
होइन, जनताको कुरा मैले भन्न सक्ने कुरा होइन, तपाईँले भन्न सक्ने कुरा पनि होइन, जनताकोले भन्ने कुरा जनताले नै निर्णय गर्छन्, उहाँहरूलाई दिनुपर्दछ।
ल म आउँछु, अलिकति व्यवहारिक कुरा गरौँ है त। अहिले अब मैदानमा भइरहेका राजनीतिक दलहरूमध्ये पुरानो भनेको अहिलेको विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेस, जो पछिल्लो समय युवाहरूले एक किसिमले नयाँ नेतृत्व परिवर्तन गरेर गएको परिस्थिति, पुरानाका निमित्त कब्जा गर्यो अर्कोले दल भन्ने परिस्थिति होला। अर्को नेकपा एमाले होइन त, अर्को राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को चाहिँ अब कम्युनिस्टहरू बिचको यो एकीकरण भएर बनेको नेपाली कम्युनिस्ट पार्टी, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू थुप्रै राजनीतिक दलहरू छन्। यी राजनीतिक दलहरू हेर्दै गर्दा जनता चाहिँ अहिले खालको भ्रममा परे जस्तो हो क्या, के सामाजिक सञ्जालको एल्गोरिदमले सिर्जना गरेको त्यो खालको जनमत निर्माण भइराखेको छ। सिधै भन्नुपर्दा पुरानो राजनीतिक दललाई दिउँ, तिनीहरूको त्यही अहङ्कारलाई अनुमोदन गर्न किन, कुन हातले भोट हाल्ने, किन हाल्ने भन्ने प्रश्न छ, जायज प्रश्न हो यो। नयाँलाई दिउँ, यो चुनाव भनेको नेपाली जनताकै होइन, यो त पश्चिमा र चीनको चुनाव हो। अहिले पश्चिमा जसरी हुन्छ यी नयाँहरूलाई अगाडि बढाएर युक्रेनको जेलेन्स्की जस्तो चीनको तिब्बती इस्यु ल्याएर यहाँ अस्थिरता सिर्जना गर्ने पश्चिमाको दाउ छ, त्यही दाउको प्यादा हुने यिनीहरू भनेर आशंका भइराखेको छ। चिया पसलदेखि हरेक ठाउँमा जो अलिकता आलोचनात्मक चेत बोक्ने नागरिक त्यसो भनिरहेको अवस्था छ। यो बिचमा भोट कसलाई हाल्ने, पुरानालाई हालौँ, त्यो अपराध त्यो अहङ्कारलाई अनुमोदन कसरी गर्ने, नयाँलाई हालौँ, भविष्य लर कहाँ हाल्छ हाल्छ यसले देशको भविष्य, यसलाई कसरी हाल्ने भन्छन् के अलिकता आलोचनात्मक चेत भएकाहरू। यस्तो बेलामा सार्वजनिक बौद्धिकहरूले बोल्नु पऱ्यो क्या, के गर्ने त, के हो त यथार्थ? दुइटै गलत हो कि पुराना नै अपराधी होइन, नयाँ नै यो देशलाई भड्खालामा हाल्ने विदेशीको प्यादा होइनन् कि भनिदिनु पऱ्यो प्रमाणसहित, होइन? कुरो के हो क्या भनिदिनुहोस् त।
त्यो तपाईँको जुन प्रश्न छ त्यो प्रश्नमा थुप्रै उत्तर पनि लुकेका छन् कि। कसरी लुके त उत्तर भन्दाखेरि हामीले पुराना र नयाँको जुन भाष्य एउटा न्यारेटिभ तयार गऱ्यौँ, यो न्यारेटिभसँग सहमत हुन सक्ने स्थिति छैन, किनकि सबैले सरकार चलाएका छन्, सरकार चलाएरै गएका छन्। हो, जन्म कोही नयाँ
होइन, तैपनि ल मैले अझ स्पष्ट बनाइदिएँ है, यतातिर नअल्मल्यौँ। पुरानो भनेको नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी पुरानै भयो भने राष्ट्रवाद नै अहिले नयाँ भएको छ क्या। त्यहाँ यहाँ काठमाडौँका मेयर पनि जानुभएको छ, नयाँ नयाँ के गएका छन्, यसलाई चाहिँ नयाँ भनिन्छ है। अब उतिर नजाउँ न परिभाषातिर। अब पुरानो अहङ्कारको अनुमोदन गर्ने कि नयाँ भविष्य काहीँ लिएर हाल्छ कि भनेर आशंका गरेर मतदान गर्ने भनेर जनतामा ठुलो यो एक खालको भ्रम अथवा के भन्ने यसलाई दुविधा भनौँ न।
एकदम हो। तपाईँलाई म एउटा निवेदन गरौँ, के कुरा गरौँ भने नेकपा एमाले, नेपाली काङ्ग्रेस वा रासोपा वा अर्को कुनै जुन राजनीतिक दल हुन्, यी सबै राजनीतिक दलहरू हिंसाबाट आएका स्थापित भएका राजनीतिक दलहरू हुन्। हिंसाबाट अहिले 21औँ शताब्दीमा हिजो एउटा स्थिति थियो होला जतिखेर कम्युनिकेसनको माध्यम थिएन, होइन, समाज पछाडि थियो, मान्छे लङ्गौटी लगाएर हिँड्थे होलान्, होइन, अहिलेको जस्तो अब सोफिस्टिकेटेड लाइफ थिएन। त्यतिखेर एउटा स्थिति थियो, त्यतिखेर रिभोल्ट गर्ने एउटा तरिका थियो, आगो बाल्दै हिँड्ने, जुलुस निकाल्ने, होइन, अर्काको घर जलाउने,
अहिले चाहिँ जलाएन त जेन्जीले फेरि अर्का घर,
मान्छेलाई मार्ने, हो, त्यो एउटा तरिका थियो 14औँ शताब्दीसम्म।
अनि जेन्जीले चाहिँ जलाएन भने जेन्जी आन्दोलनमा जलेन।
एक्ज्याक्टली, त्यही म आउँदैछु, त्यसैमा आउँदैछु। 14औँ शताब्दीसम्म युरोप चाहिँ हिंसात्मक आन्दोलनबाटै गुज्र्यो, नेपालको आजको जस्तै, होइन। उनीहरूले बिस्तारै हिंसाबाट परिवर्तन थायी हुँदो रहन्छ, हिंसाबाट ल्याएको परिवर्तन चाहिँ स्थायी हुँदो रहन्छ र यसले पिपुलको निडलाई एड्रेस गर्दो रहन्छ भनेर उनीहरूले क्रमशः हिंसात्मक आन्दोलनबाट उनीहरू क्रमशः पिसफुल ट्रान्सफर्मेसनको पक्षमा गए। शान्तिपूर्ण तरिकाले नै ट्रान्सफर गर्नुपर्छ है भनेर प्रत्येकलाई विन गर्न सक्ने स्थितिले, प्रत्येकको रेस्पेक्टलाई रिटेन गर्न सक्ने स्थितिले नै परिवर्तन ल्याउनु पर्दो रहेछ, त्यो परिवर्तन चाहिँ लङ लास्टिङ हुँदो रहेछ भनेर युरोपियनहरूले आजभन्दा 700-800 वर्ष अगाडि सिके। तर हामीले हाम्रा जति पनि परिवर्तन छन् ती सबै परिवर्तन हिंसाको आधारमा भएका छन् र हिजो अस्तिको जेन्जीको मोमेन्ट पनि हिंसात्मक आन्दोलनबाट आएको परिवर्तन हो। अघिल्लो दिन केही मान्छे 70-75 जना मारिए र केही सरकारले मार्यो, केही आन्दोलनकारीहरूले मारे। 75 जनामा 20-21 जना
77 जनाको मृत्यु भएको छ सबै गरेर, 19 जनाको त्यही 23 गते भएको छ, त्योभन्दा पछाडि भएको छ।
एक्ज्याक्टली, होइन,
भनेको अब हिजो हिंसा गर्नेलाई मत हाल्ने कि अस्ति हिंसा गर्नेलाई हाल्ने त?
एक्ज्याक्टली। त्यसैले यो दुइटै हिंसाबाट स्थापित भएका जुन राजनीतिक दलहरू हुन् तिनले चाहिँ समाजमा डिजायर्ड चेन्ज ल्याउन सक्दैनन् र त्यो चेन्ज लास्टिङ पनि हुँदैन।
यिनीहरू दुइटालाई मतदान नगर्ने
अब मतदान नगर्न त भन्न सकिएन, तर म चाहिँ के भन्छु भने कम चोर कम फटालाई गर्नुहोस्।
भन्न पाइहाल्यो नि। कसरी छान्ने त, कुन चाहिँ कम छ र कुन
त्यो चाहिँ यसो अनुहार हेर्ने, किनकि चेन्ज चाहिँ यिनीहरूको आउँदैन, होइन। यो फटाले चाहिँ, यो चाहिँ अलिक कम फटा छ, यसले चाहिँ ठ्याक्कै ग्याङ ल्याएर मलाई आक्रमण गर्दैन भन्ने खालको मान्छेलाई मत दिँदा हुन्छ, मान्छेलाई गर्ने
मतदान मान्छेलाई गर्ने, नीति हेरेर गर्ने होइन, घोषणापत्र हेरेर गर्ने, दललाई हेरेर गर्ने होइन।
नीति एकदमै नीति त हिंसा, रगतको टाटोमा अल्झिएका मान्छेहरूबाट के नीतिको अपेक्षा गर्नु त?
अब तपाईँले भौतिक हिंसाको कुरा गर्नु हो, सामाजिक सञ्जाल हेर्ने हो भने हिंसा गर्नलाई सबभन्दा अगाडि नयाँ भन्ने छ। फेरि एउटा केही लेख्नुपर्छ, सामाजिक फाँसीवाद छ सामाजिक सञ्जालमा, आफ्नो विचार व्यक्त गर्न पाइँदैन, कसैको आलोचना गरे कि त्यहाँ अर्को हिंसा आइहाल्छ होइन त। कति गाली आउँछ हेर्नु त सामाजिक सञ्जालमा। केही अलिकति आलोचनात्मक चेत राख्ने व्यक्तिले आफ्नो कुरो अभिव्यक्त गर्यो भने कति हिंसा आउँछ, यो पनि हिंसै होला।
रगत बगे मात्रै हिंसा हुने होइन होला नि त, यो पनि हिंसै होला।
त्यो कानुन
सामाजिक सञ्जालमा सामाजिक फाँसीवाद भएको यो परिस्थितिमा मतदाताहरू ठुलो भ्रममा छन् भनेर योभन्दा अगाडिका अरू वैश्विक निर्वाचनहरू, अरू मुलुकका निर्वाचनहरूले भनिरहेको परिस्थितिमा होइन, हाम्रा धारणाहरू जसरी निर्माण भइरहेका छन् मतदाताहरूले त्यही धारणा अन्तर्गत अनुसार मतदान गर्दैछन्। अब यत्तिकै गर्दा ठिकै हो नि त, अब जे मन लाग्छ जनतालाई त्यही गरून् भन्ने कि बौद्धिकहरूले आफ्ना विचारहरू पनि प्रष्ट ढङ्गबाट क्या सुन्ने गरी बुझ्ने गरी अमूर्तबाट होइन प्रष्ट ढङ्गबाट भन्ने हो
एकदम प्रष्टसँग राख्न सक्ने स्थिति नै छैन।
छैन है।
एकदम कस्तो छ भने यो कुइराको काग,
तपाईँहरू पनि बौद्धिक भन्नेहरू पनि कोही
अहिले त कुइराको काग कहीँ कुनै कुरो, अब तपाईँ पुरानालाई पुरानो पुरानो भनेर एउटा भाष्य न्यारेटिभ तयार भएको छ होइन। उनीहरूलाई हेऱ्यो, उनीहरूसँग पनि जेनजी उमेर समूहका तीसँग पनि मान्छे छन्, घोषणापत्र तिनीहरूसँग पनि छ होइन।
विचार त पुरानै छ नि त, मान्छे उनी त।
अब उनीहरूले एउटा न्यारेटिभ तयार गरेका छन् जलाउनेलाई र बनाउनेलाई कसलाई छान्ने भनेर अर्को एउटा भाष्य तयार भएको छ। नयाँलाई हेऱ्यो, यसो नीतिहरू नयाँको नीति राम्रै छ, तर महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू होइन, पदमा बसेका जस्तै रासोपाको सभापतिजी नै विभिन्न स्क्यान्डलमा पर्नु भएको छ। मेयर साहब जो प्रधानमन्त्रीको क्यान्डिडेट हो उहाँकै विषयमा अनेक किसिमका डाउटहरू शङ्काहरू छन् होइन। र यो शङ्काहरूलाई चाहिँ निवारण गर्ने कुनै त्यस्तो किसिमको कुनै तर्क लजिक समाजले पाएको छैन। त्यसैले नयाँलाई दिउँ, त्यसले कहाँ लान्छ, एकदम स्वाभाविक हो, त्यसले देशलाई कता लान्छ, किनकि देश त पहिलो कुरो त आयो नि त। म चाहिँ पहिला पहिला के भन्थेँ भने पिपुल फर्स्ट हुनुपर्छ भनेर भन्थेँ पहिला पहिला होइन।
अहिले के भन्न थाल्नुभयो?
तपाईँहरूकैसँगको इन्टरभ्यूमा पनि म पिपुललाई फोकस गरौँ न भनेर भन्थेँ।
अहिले चाहिँ के भन्न थाल्नुभयो?
अहिले चाहिँ देशैलाई फोकस गर्नुपर्ने रहेछ, किन नरहने पो हो कि होइन, यो स्थिति कतै लिएर जाने हो कि भनेर मैले एउटा तपाईँलाई म सानो एउटा उदाहरण मात्र पेस गरौँ। फिलिपिन्समा दुतुर्ते भन्ने, रोड्रिगो दुतुर्ते भन्ने एउटा मेयर, कुनै एउटा फिलिपिन्सको मेयर होइन, पालिकाको मेयर चाहिँ एन्टी ड्रग स्क्वाड भनेर उनले खोलेपछि त्यहाँ मेयरको चुनाव जिते उनले, ड्रग विरोधी आन्दोलनका मान्छे रहेछन्। तीपछि उनले त्यो ड्रग जसले खान्थे ती सबैलाई त्यो आफ्नो नगरपालिकाबाट बस्नै दिएन, उनले निकाले र त्यो नगरपालिकालाई ड्रग फ्री म्युनिसिपालिटी बनाइदिए उनले 5-4 वर्षमा। त्यो कुरो उनको हाई हाई भयो एकदमै, ए यो ड्रग फ्री म्युनिसिपालिटी बनायो भनेर। पछि उनी राष्ट्रपतिको क्यान्डिडेट भए। फिलिपिन्समा सोझै राष्ट्रपति जनताको मतबाट चुनिन्छ। राष्ट्रपतिको चुनावमा उनी कन्टेस्ट गरे र उनले राष्ट्रपति चुनाव पनि जिते। र जितिसकेपछि उनले के गरे भने जसले ड्रग प्रड्युस गर्छ त्यसको हात काट्ने, खुट्टा काट्ने, नाक काट्ने, प्लेनबाट खसालिदिने, भिरबाट लडाइदिने होइन, तपाईँको नालीमा हालिदिने, प्रोडक्सन गर्ने, त्यो ड्रग प्रोडक्सन गर्ने, डिस्ट्रिब्युट गर्ने, कन्जम्सन गर्ने, तिनटैलाई उनले एन्टी ड्रग स्क्वाड मार्फत उनले तिनटैलाई चाहिँ तपाईँले तबाह पारिदिए। त्यो तबाह पार्दाखेरि उनको निरङ्कुशता यति हाबी भयो कि त्यो देशभित्र दुतुर्तेको विषयमा कुरा गर्न सक्ने कहीँ त्यो स्थिति तयार भएन। फलस्वरूप अहिले राष्ट्रपति दुतुर्ते इन्टरनेसनल कोर्ट अफ जस्टिसमा मुद्दामा छन्, किनकि देशभित्र उनले केही पनि गर्न सकेनन्। किनभने कमजोर देशमा चाहिँ न्यायपालिकाले डिसिजन गर्नुभन्दा पहिला झ्याल खोलेर हेर्छ बाहिर मास कस्तो छ भनेर। मास आफ्नो विपक्षमा देखेन, विपक्षमा देखियो भने एक किसिमको निर्णय आउँछ अदालतबाट होइन। यो मासले भोलि के गर्ने हो के गर्ने हो भन्यो भने मासले जे भन्छ त्यही निर्णय हुन्छ। डेभलपिङ कन्ट्रीको, पुवर कन्ट्रीको चरित्र हो होइन। त्यसैले फिलिपिन्समा के भयो त दुतुर्तेको विषयमा बोल्ने Rodrigo Duterte, all in all, I am the state, I am the constitution.
भनेको त्यस्तै छ अहिले यहाँ पनि कोही एउटा लोकप्रियतावादी अथवा एकदम लोकप्रिय कोही नेताको पछि केही बोल्नै नसक्ने परिस्थिति, त्यसको विरुद्धमा अनि जुन खालको जता भिड छ त्यतै जाने अवस्था छ।
Exactly यदि तपाईँको एक्ज्याक्टली फिलिपिन्स चाहिँ 10 वर्ष त्यहाँको पिपल यति सफर गरे हेर्नुहोस् होइन, थुप्रै मान्छे अमानवीय तरिकाले मारिए र अहिले उनी आइसिजेमा छन्।
हजुर,
अझ पनि दुतुर्तेले अहिले पनि त एक्सेप्ट गरेका छैन नि। त्यसैले मेरो चाहिँ आग्रह के छ भने यदि हामीले गलत किसिमको पपुलिजमलाई मात्रै हेऱ्यौँ भने पनि हामीलाई समस्या छ। अब पुरानो दललाई कन्टिन्यू गरौँ, तिनको आफ्नो अहमता छँदैछ, तिनले के गरे, हामीले 2/3 मेजोरिटी काङ्ग्रेस र एमाले ल्याउँदाखेरि सरकार होइन एक वर्ष मुस्किलले टिक्यो, विद्रोहका साथ टिक्यो होइन, दमन गरेर टिक्यो।
कम्युनिस्टहरूको झन्डै 2/3 थियो त्यतिखेर टिकेन होइन।
एकदमै यस्तो स्थितिमा नेपाली जनता अहिले मैले चाहिँ कस्तो देखाएको छु भने सुशीलजी, भुङ्ग्रोबाट ताओबाट उछिटिएको माछो भुङ्ग्रोमा पर्ने स्थिति छ। त्यसैले म त के भन्छु भने जनतालाई नम्रतापूर्वक यसो हेर्नुहोस्, कम गुन्डालाई छान्नुहोस्, कम चोरलाई छान्नुहोस्, कम बदमासलाई छान्नुहोस्,
कम चोर, कम गुन्डा, कम बदमास, कम बदमास आएर अनि एउटा नयाँ गठजोड बन्ला नि त फेरि संसदमा, होइन? जे गरे पनि सुख छैन होइन त अहिले। कतिपयले एउटा एउटा नारा बनाएर चुपचाप यसमा मतदान गर्नु भनिरहेका छन्, कतिले बिगार्नेहरूलाई, जलाउनेहरूलाई, डराउनेहरूलाई होइन हामीलाई दिनुहोस् भनिरहेका छन्, होइन? अब कसलाई चाहिँ जनताले के आधारमा ठ्याक्कै यसलाई भन्दा पनि हेर्ने आधार चाहिँ के त? अब लोकप्रियता मात्रै हेर्ने हो भने हुन त हिजोका पुराना भन्ने नि कुनै समय प्रचण्ड कम लोकप्रिय थिए, होइन? ओलीजी कम लोकप्रिय थिए त, होइन? अब आज हेर्ने भने नयाँ आएका यी लोकप्रिय हुनु आफैमा समस्याको समाधान होइन क्या। केही समस्या छ यहाँ, त्यो समस्याको बिचबाट एउटा लोकप्रिय जन्मियो, समस्या समाधान भयो त? हुन्न नि त। देशको यो जटिल राजनीतिक समस्याको समाधानको विकल्प लोकप्रिय हुनु मात्रै होइन।
पपुलिजमले नि सुशीलजी, पपुलिजमको प्रब्लम के हुन्छ भने त्यसले संविधान मान्दैन। पपुलिजमले तपाईँ संसारभरि हेर्नुहोस् न,
हिजो प्रचण्ड पपुलर थिए त, ओली पपुलर थिए, होइन?
एक्ज्याक्टली पपुलिजम र पपुलर हुनु दुईवटा फरक कुरा हो है। पपुलिजम जो नीति होइन, प्रिन्सिपल होइन, फिलोसफी होइन, पपुलिजमको आधारमा राजनीति गर्न चाहन्छ, त्यो पपुलिस्ट लिडरले चाहिँ संविधान मान्दैन, नीति मान्दैन, कानुन मान्दैन। त्यसैले यो बडो खतरनाक हुन्छ भन्ने कुरो त्यहाँबाट आएको हो।
होइन, हिजो ओली प्रचण्डहरू खतरनाक भए त, आज बालेन रविहरू खतरनाक हुनेछन् हो?
होइन, उनीहरू त पपुलिजममा आधारित होइन नि। ओली प्रचण्डजीहरू
अहिले चाहिँ हो, अहिले नयाँ भनिएका रासोपाका नेताहरू जो गाडीको हुड खोलेर हात हलाउँदै कुदिरहेका छन्, होइन? हुन त निर्वाचन आयोगले यसो नगर्न भनेको छ के अरे है, के हो त? उनीहरू पपुलिजम अथवा लोकप्रियतावादमा आधारित हो
अब सुशीलजी, अब तपाईँले नयाँ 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 भनेर धेरै पटक भन्नुभयो र आम जनमानसमा पनि यो नयाँ भन्ने शब्द ज्यादै प्रचलित छ। यथार्थमा भन्नुहुन्छ भने nothing is new in this world except person and presentation. के नयाँ भन्ने? नयाँ भनेको आकाश नयाँ हो, धरती नयाँ हो, सुन्नु न म, पानी नयाँ हो, सुन्नु न, पानी नयाँ हो, आगो नयाँ हो।
होइन? अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ भन्ने गरेका छन् के?
र अहिले चाहिँ नि हेर्नुहोस्, अब टाई सुट लाउने, कपाल सपाल पाल्ने, ब्रेक डान्स गर्ने, यो नयाँ हो। नयाँ भनेको के भन्नु होला भने सिद्धान्त। हेर्नुहोस्, हामीले त्यो खोज्न जानको लागि कतै जानु पर्दैन। यो राष्ट्र निर्माण गर्दाखेरिमा गोर्खाका 1200 धुरीबाट एक एक रुपियाँ पैसा उठाएर राज्य एकीकरणको आरम्भ भएको हो। त्यो एकीकरणको जगले गोर्खा साम्राज्य स्थापना गर्यो। हेर्नुहोस् हाम्रो विगतको चाहिँ महानता। हामीले त्यो पृथ्वीनारायण शाहले एकीकरण गरिबक्सेको त्यो उदाहरणलाई जर्मनका बिस्मार्कले अवलम्बन गर्नुभयो, इटाली, चीन लगायतका सम्पूर्ण राष्ट्रहरूले त्यसलाई अवलम्बन गरे। हेर्नुहोस्, अमेरिकाका सुप्रसिद्ध विद्वान फादर स्टिलरले बडामारा धीरा पृथ्वीनारायण शाहकोले दिएको दिव्य उपदेशलाई विद्यावारिधिमा आधारित भएर विद्यावारिधि गर्नुभयो। पृथ्वीनारायण शाह कुनै विद्यालय विश्वविद्यालयबाट ठुलो डिग्री लिएको व्यक्ति त हो। हेर्नुहोस्, हामीले जतिसुकै अग्लो भए पनि धरातल छोड्यो भने हिमाल ढल्छ, जतिसुकै विशाल भए पनि हेर्नुहोस्,
पर्नेका पुरानो पुरानो परम्परावादी शक्तिलाई मतदान गर्नु पर्यो तपाईँ कुरा सुन्दा, होइन?
नदीले आफ्नो मूल छोड्यो भने सुक्छ।
होइन, तपाईँ कुरो सुन्दा चाहिँ परम्परावादी शक्तिलाई मतदान गर्यो भने देश बच्छ।
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। अमन्त्रम अमन्त्रम छेरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। हेर्नुहोस्, अहिले राजनीतिक पार्टीका कसैलाई पनि गाली गलौज गर्नुपर्ने अवस्था छैन। हरेक राजनीतिक दलहरूमा असल मान्छेहरूको प्रचुर मात्रामा घनीभूत रूपमा उपस्थिति छ। तपाईँले अहिले जति नाम लिनुभयो, birds of the same feather fly together हुनुपर्छ। अब दल दलमा चाहिँ विभाजित भएर हामीले आफ्नो क्षमता, हामीले आफ्नो योग्यता, हामीले हासिल गरेको ज्ञान, विद्या, बुद्धि र चेतनालाई खेर फाल्यौँ भनेदेखि हामीलाई हाम्रै चिहानले त धिकार छ, धिकार छ। आउने पिँढीको रगत र आँसुले हामीलाई बाटो दिँदैन। वर्तमानमा जीवित 3 करोड नेपालीहरू भनिया छ, चाहे स्वदेशमा बसौँ चाहे विदेशमा जाउँ, जन्मभूमि यो हो नि। भोलि हामी चन्द्रमामा जाउँला, मङ्गल ग्रहमा जाउँला, जानुहोस्, मान्छे चाहिँ अनन्त सम्भावनाको चाहिँ एउटा स्रोत प्राणी हो। हेर्नुहोस्, आज पो यो यी तस्कर र माफियाका भरियाहरूले तपाईँ हामी सबैलाई चपाइएका अनुहार बनाएर राखेका छन् नि त। अहिले हामी त आँधीका चरा जस्ता बनाएर राखेका छौँ, तर हाम्रो विगत हेर्नुहोस्, परमवीर गोर्खाली, इमान्दार गोर्खाली, संसारको इतिहासमा हेर्नुहोस् गोर्खालीहरूको तागत, हेर्नुहोस् गोर्खालीहरूको महानता, आज त्यसलाई रसातलमा डुबाइएको छ।
अब गोर्खालीको नाममा भोट कसैले मागेको छैन अहिले, होइन?
अब हामी त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ।
अब त्यसो भए मतदान चाहिँ कसलाई गर्ने भनेर सोधे क्या, कुन कस्तो तपाईँले भनेको अलिक परम्परागत राजनीतिक दल, तपाईँको कुरो सुन्दा राप्रपा जस्तो दलहरू चाहिँ देशको लागि उचित छ भनिरहनु भएको कि
परम्परा होइन, मैले परम्परा भने हेर्नुहोस्, यो प्रा त्यो प्रा आदि इत्यादि कुरा छोडिदिनु न, सबै प्रामा असल मान्छेहरू छन्।
अनुहार हेरेर दिउँ,
हेर्नुहोस्, अब नदी दूषित भयो, नदी पानी दूषित भयो भने पानी कहिले पनि दूषित हुँदैन, दूषित कुरा पो दूषित हुन्छ त, पानी कहिले पनि दूषित हुँदैन।
बगिरहेको पानी दूषित हुँदैन।
त्यसैले हरेक दलहरूमा असल उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ। ती असल र उत्कृष्ट व्यक्तित्वहरूले अब हाम्रो दायित्व र जिम्मेवारी भनेको जसरी हाम्रा पूर्वजहरूले कुनै विद्यालय विश्वविद्यालयको आँगन नटेकेर पनि यो विरासत हामीलाई थमाएर जानुभयो नि त, अब हामीले त्यो विरासतलाई यथार्थ धरातलमा अवतरण गराएर त्यो सही तथ्य र वास्तविक पहिचान गरेर त्यो नेतृत्वदायी भूमिका खेलेनौँ भनेदेखि अब यी आँधीका चराहरू को नयाँ को पुरानो न सिद्धान्त छ न ऊ छ। अघि डाक्टर साहबले भने जस्तै हरेक कुराहरूमा को आधार हुन्छ। हेर्नुहोस्, यो सृष्टिमा दुईटा तत्त्व छन्, दुईटा तत्त्व छन्, जीव र निर्जीव।
भनेको व्यक्ति असल व्यक्तिलाई हेरेर मतदान गर्दा उचित हुन्छ।
जीव र निर्जीव दुवै सिद्धान्तमा आधारित छन्। तपाईँले बसेको कुर्सी पनि सिद्धान्तमा आधारित छ। त्यो कुर्सीले तपाईँलाई अड्याउने हो, त्यसको धर्म। त्यसले अड्याएन भने, त्यसले त्यो अड्याएन भने तपाईँले त्यो कुर्सी राख्नुहुन्छ। तपाईँले लगाएका पोसाकमा चाहिँ उसले सिद्धान्त अवलम्बन गरेको छ। त्यसले त्यो निष्ठालाई प्रयोग गरेन भनेदेखि तपाईँले लगाएका लत्ता कपडादेखि हामीले प्रयोग गरेका सामानलाई समेत फालिदिन्छन्। भने अहिले हामी उडन्ते हावादारी कुरा गरेर हाम्रो वास्तविक धरातललाई बिर्सेर हामी अगाडि बढ्यौँ भने हामी कहाँ पुग्छौँ? नेपाललाई सोच्ने र नेपाललाई महानतामा उठाउने भनेको वनका चराहरूले होइन, समुद्रका माछाहरूले होइन, तपाईँ हामी नेपालीहरूले नै हो। हामी सङ्लेर, हामी सुध्रेर, हामी सत्यको तथ्यको धरातलमा उभिएर सामाजिक न्याय, विधिको शासन र न्यायिक सर्वोच्चता, यो तिनवटा कुरा हामीले बारम्बार भन्दै आएका छौँ। Here there everywhere, संसारका सबै राष्ट्रहरू जसले चाहिँ नि अघि डाक्टर साहबले कुरा गर्नु, हिजो 14औँ शताब्दीसम्म त अमेरिका पनि काँचो मासु खाने नाङ्गै हिँड्ने थियो नि त। अब्राहम लिङ्कन जब आउनुभयो, उहाँले to the people, for the people, by the पिपलको सिद्धान्त गर्नुभयो। त्यही सिद्धान्तको आधारमा उसले आज संसारलाई हाँकिरहेको छ। भने हामी कुलो न घट्टोका हौँ, हाम्रो दर्शन थिएन। हामीले आफूलाई हेर्न पर्यो, हामीले आफूलाई चिन्न पर्यो, हामीले आफ्नो राष्ट्रलाई बुझ्नु पर्यो र नेपालीहरूको महानता र महत्त्वलाई हामीले बुझेर अगाडि बढाउनु पर्यो र हरेक जिम्दा नेपालीहरू यो तथ्यको धरातलमा उभिनुपर्छ।
हुन्छ, ल म फेरि आउँछु।
अब
हुन्छ, म फेरि आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ व्यवहारिक अर्थशास्त्री डाक्टर गोपीलाल न्यौपाने र अधिवक्ता रामेश्वर राउत मातृदाससँग। ल, अब दुवैजनाले अहिले मतदाताले व्यक्ति र उनीहरूको व्यक्तित्व कम धेरै फटामध्ये कम फटालाई मतदान गरौँ भन्दै गर्दा हामी यो प्रतिनिधि सभाको निर्वाचन गर्दैछौँ। यो भनेको दलीय व्यवस्थाले त्यहाँ कुनै पनि काम गर्दै गर्दा भोलि नीतिमा मत दिनुपर्ने अवस्थामा सांसदहरूले दलको व्हिप मानेर मत दिन्छन्। अब राम्रा भनिएका मान्छेलाई नि त्यहाँ फटाइ गर्नका निमित्त किन पठाउने क्या, किन पठाउने, के भने क्या तपाईँहरूले? राम्रा भन्नेलाई पठाउने रे, अनि दलले व्हिप लगाउँछ, आफ्नो निर्णय गर्न नपाउने ऊ, अनि त्यहाँ आएर योले नै समस्याको समाधान दिने भएन क्या।
त्यसैले यो व्हिप सिस्टम नै खराब छ, संविधान संशोधन गर्नु पर्थ्यो।
त्यो त सिस्टम खराब छ, यता राम्रो पठाएर त्यो अलिअलि राम्रो नै समाजमा बाँच्न नदिने, अब चुनेर पठाइदिने, ल फटाइ गर 5 वर्ष भनेर पठाइदिने
अब अहिले अर्को विकल्प के छ त जनतालाई भन्नुहोस् न।
होइन। सच्याउनु पऱ्यो नि त यी कुराहरूलाई। अहिले नै राजनीतिक दलहरूले यी यी नीतिहरू, यी यी विषयहरू चाहिँ अहिले राम्रो चाहनेले पनि गर्न सक्दैनन् राम्रो भनेर सच्याउनु पर्ला नि त।
खोइ त सुशीलजी,
त्यो सच्याउनका निमित्त दलहरू जो स्पष्ट भएर आएको छ नि, त्यसलाई छान्ने होला नि त जनताले भने क्या।
कुन दल स्पष्ट छ र अहिले?
कुन चाहिँ हेर्नु पऱ्यो त्यो त अब जनताले छान्नु पर्ने।
छैन।
धेरै अस्पष्ट मध्ये अलिक स्पष्टता दिने होला क्या,
घोषणापत्र हामीले हेऱ्यौँ, हामीले घोषणापत्र मैले पनि पढेँ, काङ्ग्रेस एमाले रासोपाको घोषणापत्र मैले हेरेँ। रिलेटिभली रासोपाको नीतिमा अलिकति प्रष्टता छ रासोपाको हो, काङ्ग्रेसको पनि हेरेँ।
हो र भने। काङ्ग्रेसको हेर्नुभयो, काङ्ग्रेसको छ भन्छन् कतिले, फेरि के काङ्ग्रेसी आँखाले हेर्दा काङ्ग्रेसी देखियो, रासोपा चस्मा लाउँदा रासोपाको देखियो कि के हो?
होइन, त्यो त एक्ज्याक्टली हो, होइन चस्मा मेरो त रासोपासँग के लेनदेन नै छैन नि फेरि, होइन त्यस्तो केही छैन, भयो अहिले भइसक्थ्यो नि, मेरो त्यस्तो केही छैन।
होइन, भोलि केही सम्भावना हुन्छ कि भनेर अब।
र म चाहिँ के भन्छु भने नीतिगत रूपमा अलिकति प्रष्टता रासोपाको छ रिलेटिभली। तर रासोपाको समस्या के छ भने उसको प्राइम मिनिस्टरको क्यान्डिडेट र सभापति नै साह्रै विवादास्पद मान्छे हुन्, होइन। र रासोपाको विगत हेर्ने हो भने तपाईँको केवल रविजीको केसमा मात्रै रासोपाले आफ्नो टोटल समय रविजीको केसमा व्यतीत गर्यो। र यो जेनजी मोमेन्टमा रासोपाको नेतृत्व, जेनजी वर्ड पनि उनीहरूले क्वाइन गरे हो, रासोपाकै मान्छेले क्वाइन गरे हो, र त्यो मोमेन्टको नेतृत्व पनि रासोपाले नै गर्यो र त्यसको अहिले ओनरसिप पनि लिएको छ। त्यो राम्रो पक्ष हो, ओनरसिप पनि लिएको छ।
होइन, जेनजी शब्द त विश्वव्यापी रूपमा होइन, यो समाजशास्त्रीहरूले सिर्जना गरेको शब्द भयो, त्यो त नेपालमा मात्रै प्रयोग भइरहेको छैन होइन।
मैले बुझेँ,
तर जेनजी आन्दोलनलाई क्यास गर्न चाहिँ रासोपा अगाडि सर्यो भनौँ न अहिले।
होइन जेनजी मोमेन्ट भनेर जुन मोमेन्ट आयो नि, त्यो मोमेन्ट इम्पोर्ट गर्ने पनि रासोपा हो र रासोपाले यो पहिलोचोटि इम्पोर्ट गरिराखेका होइन।
आयात गर्यो बाहिरबाट, उसले कहाँबाट ल्याएछ त?
एक्ज्याक्टली उसले पहिला पनि पहिलो योभन्दा अगाडि पनि तपाईँले जस्तै नो not again भनेर चल्यो, होइन, नेपो बेबी भनेर चल्यो, अकुपाई बालुवाटार भनेर चल्यो, यी अनेक किसिमको मोमेन्ट जो अन्तर्राष्ट्रिय क्षेत्रमा र खास गरिकन लेफ्ट विङबाट जुन पोलिटिक्स, लेफ्ट विङ कल्चरबाट मोमेन्टहरू आएका छन्, त्यसलाई नेपालमा ल्याउने काम चाहिँ रासोपाले गरिरहेको छ। त्यसैले रासोपाको नीतिमा त्यो बाहिरको इन्फ्लुएन्स पर्नु स्वाभाविकै हो। रासोपाको नीतिमा त्यो नीतिले अलिकति देशलाई आर्थिक रूपमा अलिकति सम्पन्नता गराउँछ कि भन्ने एउटा, जस्तै अलिकति लिबरलतिर जानुपर्छ भन्ने छ उसको, केही प्राइभेटाइजेसन हामी सरकारले चलाउन नसकेका भ्रष्ट उद्योगहरूलाई हामी प्राइभेटाइज गर्छौँ पनि भनेर भनेको छ। यसो हेर्दाखेरि त्यो नीति अलिकति सकारात्मक जस्तो देखिन्छ, किनभने हामीले वायु सेवा निगम चलाएर नेताहरूलाई जनताको ट्याक्स तिरी तिरिकन प्लेन चलाउनु पर्ने कुनै जरुरत छैन, तिनका कार्यकर्ता पालिदिनुपर्छ भन्ने कुनै जरुरत छैन।
होइन, वायु सेवा निगम जनताको करले चल्छ भन्दैमा अनि नेतालाई गर्नुपर्छ भन्ने छैन होइन, त्यो समस्या पो समाधान गर्ने त भने
हो, होइन उनकै लागि हो नि त त्यो, होइन उनकै लागि हो नि त त्यो त उनकै लागि हो नि।
कसरी उनको लागि हो?
तपाईँ होइन
जनताको लागि पनि त हुनसक्ला नि भने त्यसलाई सच्याउनेतिर चाहिँ नजाने, अनि त्यहाँ समस्या देख्यो भने त्यसलाई भत्काइदिने
जनताको लागि त, जनताको लागि गर्ने त प्राइभेट संस्थाहरू छँदैछन् नि, जताततै पुगेकै छन् नि। तर तपाईँ जनता चाहिँ तुइन तर्ने पैसा पनि नहुने, अनि यतापट्टि कर्मचारीलाई तलब खर राख्नु भएन।
होइन। तपाईँले भने चाहिँ सुन्नु होइन, त्यो उसले नै गर्ने होइन।
तपाईँलाई म सकिहाल्छु है।
मैले भने चाहिँ एउटा स्पष्ट हामी के हुनुपर्छ भने नि, जस्तै सरकारले चलाएका हरेक विषयमा भ्रष्टाचार भयो भन्दैमा त्यो भ्रष्टाचार न्यूनीकरण गरौँ, यसलाई सही ढङ्गबाट चलाउँ चाहिँ भन्दै नभन्ने, यसलाई नै अब निजीकरणतिर लैजाउँ भन्ने क्या, यो चाहिँ तर्क कस्तो हो?
होइन त्यो चाहिँ हुँदैन कि तपाईँले फोहोर राखन्जेल, नाली राखन्जेल मच्छर त आइहाल्छ नि, त्यो नाली हो।
कसरी नाली हुन्छ हो? त्यसो भन्दा साल्ट ट्रेडिङ दिउँ, नुन पनि दिउँ, सबैलाई हेर्नुहोस् बेच्न दिउँ है, सबै कुरा आयल निगम पनि सबैलाई बेच्न दिउँ।
ए एक्ज्याक्टली होइन, ओपन कम्पिटिसन
तपाईँले एक्ज्याक्टली भन्दै गर्दा नुन यहाँ 500 रुपियाँ आधा किलोको नुन 500 रुपियाँ पनि बेचे अगाडिसम्म होइन, अहिले 26 रुपियाँ बेचिरहेको छ नेपाल सरकारले ल्याएर, त्यो पछि चाहिँ हेर्नु पर्दैन?
क्या, अनि 26 रुपियाँ पर्छ त। तपाईँ नेपाल आयल निगमले तेल कतिमा किन्छ कतिमा बेच्छ, तपाईँ एक पक्ष नभइदिनुहोस् न।
होइन, नुन त सुन्नु न, होइन नुन सुन्नु, नुनको उदाहरण दियो भने तपाईँले भनेअनुसार जाने हो भने त सरकारले के पनि नगरौँ, दिनानुदिन जनताको सरोकारको विषयमा पनि सरकार चुप लाएर बसौँ, यो पनि नभनौँ है।
होइन होइन होइन, यहाँलाई म के निवेदन गरौँ भने यहाँहरूले मिसइन्टरप्रिटेसन पनि गर्नु, जस्तै सरकार होइन, मलाई त बोल्नै दिनु भएको छैन तपाईँले।
होइन, त्यो त तपाईँहरूले गरिरहनु भएको छ, कहाँ हो भन्नु ल, यही भन्नु, नुनको विषय ल्याएँ, तपाईँ भनिरहनु भएको छ सरकारले केही पनि नगर्ने, नुन त सरकारले बेचिरहेछ नेपालको सन्दर्भमा, ऊ के गरिरहेछ?
ल हो, नुन मात्रै बेचेको छैन, सरकारले चिनी पनि बेचेको छ।
म नुनको कुरा गर्छु नि, 26 रुपियाँमा अहिले जुन नुन बेचिरहेछ उसले त्योभन्दा अलिकता महँगो, अलिकति मलाई थाहा छ, म भनिदिन्छु नि, सुन्नु म भनिदिन्छु, सुन्नु म तपाईँलाई भनिदिइहाल्छु नि, नेपालको कुरा गर्नु, दिल्ली किन कुरा गर्ने?
तपाईँलाई थाहा छ? ल ल ल, तपाईँलाई थाहा छ? त्यसो भए दिल्लीमा त्यही नुन कतिमा पाइन्छ? 1 किलो नुन कति पर्छ?
नेपालले पर किलो नुनमा 9 रुपियाँ, सुन्नु सुन्नु, जनताले सस्तोमा खानु पाउनु पऱ्यो क्या, कुरो अर्थ होइन, पाइरहेछन् अहिले 26 रुपियाँमा नुन खाइरहेछन्।
अनि हामी त उत्पादन गर्दैनौँ नि त नुन त, पाए त सस्तोमा। कसरी? तपाईँ 5 रुपियाँ पर्ने चिजलाई 26 रुपियाँतिर त्यो सस्तो भन्नुहुन्छ?
सुन सुन, कहाँ 5 रुपियाँ पर्दैन डाक्टर साहब, 5 रुपियाँ पर्दैन, यो 9 रुपियाँ महँगो, उसले 9 रुपियाँ महँगोमा नुन ल्याउँछ। एकछिन एकछिन मलाई एउटा कुरो भन्न दिनु न्यौपानेजी, सुन्नु न, नुन प्रति किलो अहिले 26 रुपियाँमा बेच्दै गर्दा साल्ट ट्रेडिङले 9 रुपियाँ सब्सिडाइज गरिराखेको छ, अझ विकट जिल्लामा योभन्दा सस्तोमा नुन बेचिराखेको छ।
सुशीलजीले के थाहा पाउनु पर्यो भने पहिलो कुरो भन्नु न,
योभन्दा अगाडि निजी क्षेत्रले नुन प्रयोग गर्दै गर्दाखेरि आधा किलोभन्दा कम क्वान्टिटीको नुनलाई अनेक नाम र लेभल दिएर योभन्दा महँगोमा बेच्ने काम पनि भएको छ। मैले भन्न खोजेको चाहिँ सुन्नु सुन्नु, मैले भन्न खोजेको होइन, म एउटा उदाहरण, नुन त एउटा उदाहरण दिएको क्या तपाईँलाई, भनेको जनताको सुन्नु सुन्नु, अब तपाईँ किन रिसाएको क्या?
मान्छेले नुन कति खान्छ र हौ? 1 किलो नुन खान्छ। पेट्रोलको दिनुहोस् न, पेट्रोलको उदाहरण दिनुहोस् न यार।
तपाईँले पढेको शास्त्रभन्दा अलिकता फरक खालको तर्क गर्ने नुनी भन्ने हुन्छ।
होइन,
सुन्नु न, मैले भन्न खोजेको भने जनजीविकाका प्रश्नमा जनतालाई राहत दिने कुरामा सरकारले सकारात्मक हस्तक्षेप गर्ने पनि हुनु पर्ला नि त, पर्दैन?
म तपाईँलाई होइन, तपाईँले बुझेको विद्या एउटा होला, अरूले बुझेको विद्या पनि त सुन्नु पर्यो नि।
मैले सैद्धान्तिक कोणबाट भन्दाखेरि जनजीविकाको प्रश्नमा सरकारले सकारात्मक हस्तक्षेप पनि गर्ने हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो भने क्या गरेन होला त्यो एउटा कुरा नि, हुनु पर्यो नि।
कसरी जनजीविकाको गर्यो? ल म तपाईँलाई भन्छु अब, ल सुन्नुहोस्, अब ल सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, 70 रुपियाँको पेट्रोल सरकारले 150 रुपियाँमा बेच्छ, जनजीविका हो गयो नि त्यो सुविधा आयो। तपाईँ नुन के अरे
नबेच्नु न सरकारले त्यसो, किन बेच्या त्यसरी?
किन बेच्या त्यसरी?
नबेच्ने चाहिँ बनाऊ न, नबेच्ने सरकार बनाऊ भने सरकारले बेच्यो भन्दा त सुन्न, नबेच्ने सरकार बनाऊ भने सरकारले बेच्यो भन्दैमा त्यो बेच्ने खालको प्रावधान नै हटाइदिने, निजी क्षेत्रलाई दिने पुरै।
त्यही भएर सरकार नबेच्ने होइन। तपाईँले के कुरो बुझिदिनु पर्यो भने,
के मिल्छ?
मैले कहाँ निजी क्षेत्रलाई दिने भनेको छु?
तपाईँ के भन्नु भएको छ त?
मैले के भनेको छु भने सरकारले पनि गर्ने र त्यो मार्केट कम्पिटेटिभ हुनुपर्छ, प्राइभेटले पनि गर्न पाउनुपर्छ।
हो, बल्ल सही ठाउँमा आउनुभयो तपाईँ।
होइन, म जहिले पनि सही ठाउँमा छु, तपाईँले यो कुरो बुझिदिनुहोस्।
कहाँ हुन्छ? अहिले भन्दै हुनुहुन्थ्यो सरकारले के पनि नगर्ने हो।
प्राइभेटाइजेसन भनेको तपाईँले के बुझ्नुभयो? प्राइभेटाइजेसन सेलिङ मात्रै हो, निजीलाई दिनु मात्रै हो? प्राइभेटाइजेसनका हजारौँ मोडल छन्।
मैले सुन्नु न, मैले एउटा उदाहरण नुनको दिएँ होला, तपाईँले तेलको दिनुभयो होला। कुरो के हो भने सैद्धान्तिक हिसाबले जनजीविकाको प्रश्नमा सरकार सकारात्मक हस्तक्षेप गर्ने गरी त्यो ह्याउ बोकेको हुनुपर्छ क्या, कुरो त्यति मात्रै होला।
हो ल, त्यो त्यो जुन ह्याउ हो नि, त्यो चाहिँ सुन्नुहोस्, त्यो चाहिँ व्यक्ति बाहती र ठुला भएकोले गर्ने, त्यो कानुनले गर्ने हो, त्यो कानुनले गर्ने हो।
सक्यो कुरो? कुरो सक्यो, कुरो सक्यो। त्यही कानुन बनाउनु। तपाईँ जस्तो सार्वजनिक बौद्धिकले त्यसो भनिदिनुहोस् के।
त्यसैले म आइरहेको छु त, मैले भनेको के हो भने जुन बर्डन भइसकेको छ, जस्तै सानेबानी हाम्रो लागि बर्डन हो, कुरा बुझ्नु भएन। यस्ता बर्डन भएका कम्पनी जो सरकारले पैसा मात्रै दिन्छ, त्यस्ता कम्पनीहरूलाई सरकारले निजीकरण गर्ने।
कति सजिलो है,
निजीकरण गर्ने भनेको के हो? सुन्नुहोस्, अब निजीकरण गर्ने भनेको के हो भने कन्ट्र्याक्ट दिने हो। प्राइभेटले कन्ट्र्याक्टमा काम गर्छ,
कति सजिलो है। कसले बर्डन बनायो त्यसलाई, कसले भार बनायो, कसले लुटिराखेको छ अहिलेसम्म, त्यो चाहिँ नहेर्ने, छोडिदिने।
सरकारले बनायो,
अब त्यो त सरकारमा को को थिए भने त्यहाँ?
त्यो त सरकारले बनायो नि, हाम्रो नीतिले बनायो, हाम्रो नीतिले बनायो।
ए डाक्टर साहब, नीति नै कहाँ त्यस्तो खराब छ, नीति नै कहाँ खराब छ र भने त्यहाँ व्यवहारिक रूपमा त्यसलाई सुन्नु, त्यसलाई लुटको सुन्नु सुन्नु, त्यहाँ लुटको केन्द्र बनाउने को को छन् त्यहाँ?
तपाईँ नीति करेक्सन गर्नुहोस् न। ल अब फेरि गडबड गर्नुभयो तपाईँ, नीति खराब भएरै हो राम्रो नहुने।
अनेक खालका कामहरू गरेर त्यहाँ कानुन मिचेर अथवा कानुनी फरक बनाएर त्यहाँ लुट्ने को को छन्, तिनीहरूलाई कारवाही गरौँ न। कारवाही नगरिकन निजीकरणतिर जाने, छोडिदिने तिनीहरूलाई त्यतिकै।
सुशीलजीले आफ्नो विद्वता गलत ठाउँमा प्रयोग गर्दै हुनुहुन्छ। तपाईँलाई म भन्छु, सुन्नुहोस् क्या, तपाईँलाई म भन्छु, नीति बिना
हेर्नु सर, सुन्नु न, तपाईँ के भन्दै हुनुहुन्छ, मानिलिउँ एउटा संस्था बिग्रियो होइन त, भ्रष्टाचारमा डुब्यो, तपाईँहरू के भन्दै हुनुहुन्छ भने अब यसलाई चाहिँ निजीकरणतिर दिउँ, सकियो, खोतलौँ, एक एक हेरौँ कसले गर्दा भ्रष्टाचार भएको छ, कसले गलत नीति बनाएको रहेछ, कसले भ्रष्ट खालको नीति बनाएको रहेछ, खोतौँ भन्दैछु म। नखोतलौँ,
तपाईँले के कुरा बुझ्नु पर्यो भने नि,
तपाईँहरू नभन्नुहोस् है, मैले भनेको छुइनँ।
नखोतलौँ, यो नखोतलौँ भनेर मलाई भनिदिनुहोस् न।
तपाईँले के कुरा बुझिदिनु पर्यो भने, ठिक छ,
हिजो राष्ट्रका ती ती उद्योग धन्दाहरूमा कसले गर्दाखेरि चाहिँ त्यो डुबे, नखोज्ने अब हो त्यही भने त्यो नीति पनि खोजौँ भने, गलत नीति रहेछ भने गलत नीति बनाउने को त्यो पनि खोजौँ भने
खोज्ने तपाईँले बनाएको नीति सुन्नुहोस् न, तपाईँको नीति नै गलत छ, त्यति भएर अनि कसले खोज्ने त?
अब आउने सरकारले खोज्ने।
होइन, तपाईँले एउटा ढल कायम राखेर, नाली कायम राखेर मच्छरलाई मारौँ भनेर हुन्छ, तपाईँ त्यो मच्छर मार्न खोज्दै हुनुहुन्छ।
कसरी ढल हुन्छ, कसरी यो ढल हुन्छ क्या? ल म आएँ, माथि देशमा आएँ, म रामेश्वरजीको आएँ।
हामीले के भन्यौँ, ढल नै नराखौँ, मच्छर आउँदै आउँदैन।
सुन्नु, कसरी ढल हुन्छ क्या? जस्तै हिजो पञ्चायतकालमा केही उद्योग धन्दाहरू खुले, उहाँ भन्नु चाहिँ ढल हो। मैले सरकारले अथवा राज्यले व्यापार गर्नुपर्छ नीतिको म त्यो प्रक्षेपण गरिराखेको छैन, तथापि त्यसलाई अब सपाट निजीकरण गर्ने कि त्यहाँभित्रका गल्ती कमी कमजोरी के हो एक एक हेर्ने त, अब हेर्ने कि नहेर्ने?
म सुशीलजी विषयान्तर हुन चाहन्न, म विषयमा केन्द्रित हुन्छु। तपाईँले कसलाई भोट दिने भन्नुभयो,
प्रश्नतिर केन्द्रित हुनुहोस् न, प्रश्नतिर केन्द्रित हौँ न। यस्तै कुरामा स्पष्ट भएन भने त
सुन्नुहोस् न, यो कसलाई मत दिने भन्दाखेरि कम बदमास अथवा कमलाई दिने भन्ने कुरा होइन। मत कसलाई दिने? योगदान र योग्यता भएको व्यक्तिलाई दिने। कसले योगदान र योग्यता दिएको छ समाजमा थाहा हुन्छ नि।
कसरी चिन्ने क्या त्यो यतिखेर आएर नयाँ आएको छ, अगाडि पिएचडी झुन्डाएको छ, अनि आएर लौ अब नयाँ दलको भनेर आछ, अनि
यहाँ हेर्नुहोस् न, होइन, त्यो झुन्या सुन्नुहोस् न, त्यो एउटा कुरा हेर्नुहोस्, योग अहिलेसम्म हामीले हाम्रो भुल भनेकै हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न नसकेको कारणले गर्दाखेरिमा हाम्रो समाजले सही बाटो सही धरातल पत्ता लगाउन सकेको छैन। हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुपर्छ, चाहे जुन त्यो मखुन्डो लाएर होइन। र अर्को कुरा तपाईँले राजनीतिक दलका चाहिँ घोषणापत्रका प्रश्न आउनुभयो, ल्याउनु भयो। राजनीतिक दलले ल्याउने घोषणापत्र भनेको तिनीहरूका दलको घोषणापत्र होइन, राष्ट्रको नीति केन्द्रित हुनुपर्छ त्यहाँ। चाहे जुनसुकै दलले ल्याएको किन हो नहोस्, राजनीति गर्ने भनेको राष्ट्रको निम्ति गर्ने हो, जनताको लागि गर्ने हो, कुनै दल विशेषको चाहिँ नि उनीहरूको झुन्डको लागि स्वार्थलाई परिपूर्ति गर्नुको लागि होइन। तपाईँले अमेरिकामा हेर्नुहोस्, चाहे डेमोक्रेटिक होस् चाहे चाहिँ नि, सुन्नुहोस् न,
त्यसो भने त सुन्नु, राष्ट्रको नीति संविधान हो, संविधान कार्यान्वयन गर्छु भनेर आए भइहाल्यो नि भने आफ्नो घोषणापत्र किन ल्याउनु पर्यो त्यसो हो भने त?
सुन्नुहोस् न, चाहे डेमोक्रेटिक होस् चाहे रिपब्लिकन होस्, उनीहरूको जहिले पनि कन्सन्ट्रेसन राष्ट्रमा हुन्छ।
तर राजनीतिक कार्यक्रम त हुन्छ नि त।
अमेरिका is first.
रामेश्वरजी सुन्नु सुन्नु, तपाईँ विषयान्तर नगरिदिनुहोस् न, सुन्नु न, जनता स्पष्ट हुनुपर्ने जनताको कुरो छ क्या अधिकार, यसलाई विषयान्तर नगरौँ न।
हेर्नुहोस्, तपाईँ भारतमै जाउँ, तपाईँ भारतमा जानु, चाहे काङ्ग्रेस आएको भन्नुहोस्, चाहे सुन्नुहोस् न, यो हामी विषयान्तर नबनाउँ, हामी विषयान्तर नबनाउँ, हामीले दिग्भ्रम नफालौँ, हामीले राजनीति अमुक होइन,
सुन्नु न, सुन्नु, तपाईँले अलिकति अमूर्त कुरा गरिदिनु भयो क्या, अमूर्त कुरा नगरौँ क्या। अघि यहाँ डाक्टर न्यौपाने के भन्नुहुन्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र केही मूर्त छ होइन, उहाँले भन्नुभयो मूर्त छ, जस्तै निजीकरणको कुरामा भन्नु थाल्नुभयो होइन।
त्यो बाचापत्रको कुरै छोड्नु। म तपाईँलाई एउटा कुरा भनौँ,
मैले भनेको मात्रै के हो भने हिजो गलत भएको थियो भने गलत गर्ने को हो, अब हामीले खोतलेनौँ र त्यसलाई छोडेर अगाडि बढ्यो भने यो सचिन्छ चाहिँ कसरी, के
गलतलाई हामीले हटाउँदै जानुपर्छ। जहिले पनि असल कुरालाई हेर्नु, संसारमा यो हामीमा असल कुराहरू पनि छन्, हामीले असललाई ओझेलमा पारेर खराबलाई मात्रै अगाडि नल्याउँ क्या।
कसरी हटाउने? होइन, यो असल खराब भन्ने त सापेक्ष विषय हो क्या, तपाईँलाई असल लागेको कुरो अर्कोलाई खराब लाग्न सक्छ नि,
अब एउटा तपाईँले एउटा प्रसङ्गमा एउटा भन्छु म, अहिले त्यो के सोपा, सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् न, हामीले उत्तरकालाई पनि केन्द्रित बन्नुहोस् न। त्यो के के पार हो त्यो चाहिँ रासोपाको चाहिँ नि म उसलाई पनि गाली गर्दिनँ। हेर्नुहोस्, त्यही रवि लानेले हो अहिले हाम्रो नेपाली नागरिकता प्रमाणपत्र, निर्वाचन परिचय पत्र लगायत राष्ट्रले दिएको वैधानिक परिचय पत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार तपाईँ हामी सबैलाई बोकाएर अहिले त्यो राष्ट्रिय परिचय पत्र नामको सर्वस्व हरण पत्र दिएर हामीलाई 15-15 हजारमा बेच्ने मान्छे त्यही हो।
गाली गर्नु भनेको छैन।
अब त्यही ठुलो भनेर हामी चाहिँ नि काँधमा हालेर हिँड्छौँ। यो हाम्रो यो मूर्खता हो।
ल म आउँछु।
हेर्नुहोस्, यो मैले कपाल कल्पित भनेको होइन। अहिले त्यो ऋण भार बढेर 47 अर्ब पुगिसकेको छ। त्यसका विरुद्धमा हामी अहिले न्यायिक युद्ध लडिरहेका छौँ। तपाईँ हाम्रो मूल्य अहिले 15-15 हजार। राष्ट्रका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै निकायमा बसेका उच्च पदस्थदेखि सर्वसाधारण नागरिकको समेत 15-15 हजार मूल्य। अब तपाईँ हामी अहिले सम्पूर्ण नागरिक त्यो फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा छौँ।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।